नहुने ठाउँ है अहिले त।
दिउँसो त्यो आउनुपर्छ चिमटे मात्रै राम्रो।
ल हामी चाहिँ यहाँ पृथ्वी चोकबाट गाडी चढेको। बस त खाली छ तर 5:30मा हिँड्छ अरे।
होइन यहाँ होइन, बाटोमा त हुन्छ नि, बाटोमा त्यो बाटोमा भयो भने।
ल ल दाइ, ल ल। Hello, good morning everyone. अहिले चाहिँ म यहाँ पृथ्वी चोकमा छु। हामी चाहिँ भर्खर गाडी चढेँ। गाडी चाहिँ खाली छ तर आफ्नै टाइममा हिँड्छ अरे, खाली भए तापनि। हिँड्यो हिँड्यो हिँड्यो। मेरो बाबु चाहिँ यहाँ खाली रहेछ र यसरी सिटमा बस्छ अरे, बिचरा निन्द्रामै छ।
हेलो बाबु, यहाँ हेर्नु। हेलो, हामी कहाँ जानु लागेको भनेर टुप्ला हेर्न जाने बाजे आमा।
ए आन्टी नमस्कार। हजुर, कङ्ग्रेचुलेसन। अनि खै त रोनिका? ए हजुर।
है बाबु, मेरो बाबु चाहिँ सुतेछ। हामी चाहिँ हेटौडाभन्दा अलिकति माथि बस्तीपुर आइपुग्यो साथीहरू। अब लगभग 1 घन्टामा त म घर पुग्छु। मैले चाहिँ घरमा भनेको छैन कि म आउँदैछु भनेर। अब हेरौँ के हुन्छ। भयो भने चाहिँ घरसम्मै नभनिकन जाने भनेको है। अब के हुन्छ, सरप्राइज गर्नु पऱ्यो कि। त्यस्तो सरप्राइज त होइन, त्यही नै मिल्यो भने घरसम्मै नभनिकन जाने। फेरि मेरो ब्याग छ नि त, अनि झोलाहरू बोक्नलाई त जसरी पनि फोन गर्नुपर्छ होला।
चाहिँ खाना खान रोकेछन्, बाबु चाहिँ सुतेछ। यहाँ हेर्नु न, हेलो, हामी चाहिँ अब घर आइपुग्नै लाग्यो है बाबु, हामी चाहिँ घर आइपुग्न लाग्यो। मैले चाहिँ घरमा भनेको थिएन, अब चाहिँ म बल्ल फोन गर्छु। म चाहिँ यहाँ पथलैया चोकमा, अब चाहिँ बल्ल म मम्मीलाई फोन लाउँछु है। ल कता मम्मी? ए यहाँ बाहिर निस्किनु न त
पानी ले ले सुना
रोडमा, मैले बाबुलाई एक्लै पठाइदिएछु
सुना पानी ले ले।
रोडमा। म यहाँ चोकमा हो।
ए 20 5 25।
होइन क्या, त्यहीँ अगाडि घर बाहिर आउनु भनेको क्या। बिस्तारै आउनु, हतारिँदै आएर फेरि लडेर फेरि। ल ल सरप्राइज,
20 रुपियाँ ज्या 25 रुपियाँ।
मैले नभनी अब मैले नभनिकन आउनु लाग्थेँ, फेरि यस्तो भारी थियो नि त, अनि यो तातो घाममा के उभिएर बस्नु भनेर अनि चोकबाट फोन गरेको।
आमा भनेर उता फर्के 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 बसे।
ल साथीहरू, म चाहिँ यहाँ घर आइपुगेँ। आमालाई चिन्यौ कि चिनेन? यो फ्रुटीको चाहिँ फाल्ने होइन, गाडीदेखिको बोकेको। यस्तो घाम लागेछ हजुर, यस्तो चर्को घाम रहेछ साथीहरू। आमा
अघि त झन् कस्तो तातो हावा।
आमालाई थर्साइदिनु पऱ्यो। आमा
यो त कहिले छिरेको है, म त थाहै छैन है आमा भन्छ।
मैले कसैलाई भनेकै छैन, यसो चोकबाट फोन गरेको।
एकछिन आमा भनेको त मुन्टो लुकाएको लुकाएकै गरेर।
नमस्ते गर आमा, नमस्ते गर, थाहा गर त्यो सुरु।
नमस्ते गर्नु न, यो दिनुहोस् ल, नमस्ते गर्नु, नमस्ते गर्नु, नमस्ते गर्नु, हातले नमस्ते।
नमस्ते, स्याबास।
मलाई त्यत्रो भएर त मलाई
आमाको मने सरप्राइज दिएको आमा, कस्तो लाग्यो?
त्यो मनाले त लाग्दैन।
सबैले त आमा गर्दा त म त
सपना हो त। ल ल आमा, अहिले आउनु, घाम भयो।
ल ल अलि भर्खर झऱ्यो।
भर्खरै। हेलो बाबन भर्खर आउँदै हो?
होइन, म सिम झिकेर आएको, नागरिकता बनाएर आएको।
किन नागरिकता बनाएर आएको? बल्ल बल्ल भेट भयो।
नाम दिइरहेको थिएँ बिहान मैले, दिदी आउने होइन भनेर। बिहान उसलाई सोधेको दिदी कहिले फागुमा आउनुहुन्छ क्यारे भन्ने सुन्नमा आएको थियो भनेको।
चैत लाग्यो त बाबु।
देख्छु आइ भोलि फल्दै बोकेर हिँड्नु।
म त कसैलाई पनि भनेको थिएन नि बाबु, अझ घरसम्म नभनी आउँछु भन्ने थिएँ, फेरि ब्याग थियो, यो थियो, अनि फेरि बाबु थियो, यो तातो घाम, अनि बाबु यहाँ छ भने के थाहा, बाबु हावा जस्तो कहिले यता कहिले उता हुन्छ।
त्यही त, अनि मैले होइन मलाई फोन गरेर भइहाल्थ्यो नि।
अनि
अनि
गर्मी भएको। आमा मामा के साह्रो गर्मी हो।
गरमी अघि झन् तातो बाटो आएको एकचोटि त।
एकचोटि बल्ल
अघि हावा चलेको थियो कि कस्तो तातो के।
बल्ल एकचोटि तातो बाफ आएको। खै बुवालाई त ढोक गर्न बिर्स्यो बुवा। मोबाइल के रे भिडियो बनाउने धुनमा, खै भिडियो बनाउने धुनमा मेरो मम्मी।
यहाँ सुत्ने बेलामा यहाँ लगाएको ल ल भाग्यमानी हुने त। स्कुल हेरेको बाबु यहाँ टेक्दै छैन। आज
बाजे र आमालाई नमस्ते गर्यो।
नमस्ते गर्नु न। नमस्ते नमस्ते
उहाँ हेर्नु,
ए
नमस्ते।
यसको यो जुत्ताहरू खोलिदिने भयो।
ए यसले त बोलेको छ।
माइजू सबै यति छोटो भयो त अनि।
हजुर। ए
के अनि रोप्ने आमा?
ऊ उसिने त्यो त
उसिन भयो फालिदियो।
उसिन्यो फेरि ऊ बेस गरी उसिनेछ कि मैले अलि चाँडै उठाउनु पर्ने।
अचार मिठो हुन्छ नि यसको।
अँ सुकाएको छ बा त्यहाँ। ऊ आलै ल्याए पनि हुन्छ, पानी सुकेको छैन। एउटा बोट त हो नि त्यो, एउटा बोटको नि त्यो आगा दुइटा आगा।
यस्तो गर्मी छ, यो बच्चाको हालत हेरेर थाहा पाउनुहोस् कति गर्मी छ यहाँ भनेर।
नानीले कुखुरामा हाल्ने कुखुरा यत्रो भयो, यही त हो नि भन्दै देखाउँदै गर्छ यत्रो यत्रो
अँ यसले एउटा कुखुरालाई भुग्रामा हालिदियो नि त, अनि भाग्यो भाग्यो
कुखुरा झन् ठुलो भएको छैन
झन् ठुलो छ, झन् ठुलो भयो, झन् ठुलो छ भन्दै थिएँ।
त्यो। अनि
12 बजे 1 बजे बाँच्छ हौ मारे।
झन् झन् त्यही ठुलो छ। कति 2 किलो 3 किलोको भयो होला त्यो त कुखुराहरू।
2 किलोभन्दा माथि नै छ, बोक्नु सक्दैन।
फगुवाभन्दा अगाडि मान्छेले त कसले सोध्दै थियो, मलाई सोधे त होइन, त्यहाँ च्याङमाको घरतिर सोध्दै थियो।
अहिले सबै भुइँभरि हुन्छ।
आमा केही नखाने,
के
के पनि नखाने? पटोला हुत्त गर्दा
भुङ्ग गर्छ, भुङ्ग हुन्छ बा, भुङ्ग हुन्छ, भुङ्ग हुन्छ।
हुत्त गर्दाखेरि आफै हुत्त जाला,
यहाँ
फेरि तोरीको फुल देख्ला। यो खडेरी खडेरी लाग्ने बेला।
म त यहाँ बस।
लु लु खेल्नुहोस् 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 खेल्नुहोस्।